नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल। पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको ट्विनेटर 9N AET जहाज मुस्ताङको थसाङ 2 मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। जहाज आइतबार बिहानदेखि सम्पर्कविहीन भएको थियो। जहाजमा चालक दलका 3 सदस्यसहित 22 जना यात्रु रहेका थिए। नेपालमा यो पहिलो जहाज दुर्घटना भने होइन। जहाजमा चालक दलका 3 सदस्यसहित 19 जना यात्रु रहेका थिए। नेपालमा यो पहिलो जहाज दुर्घटना भने होइन। यसअघि पनि थुप्रै पटक नेपालमा जहाज तथा हेलिकप्टरहरू दुर्घटना भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा पछिल्लो 76 वर्षमा करिब 52 वटा भन्दा बढी जहाज तथा हेलिकप्टरहरू दुर्घटनामा परेका छन्। यस्ता दुर्घटनामा थुप्रैको ज्यान गएको छ। उक्त अवधिमा नेपालमा भएका जहाज तथा हेलिकप्टर दुर्घटनामा 850 जना भन्दा बढीको मृत्यु भएको छ। नेपालमा पहिलो पटक सन् 1946 मे 7 का दिन जहाज दुर्घटना भएको थियो। रोयल फोर्स एयरको जहाज दुर्घटना हुँदा मानवीय क्षति भने भएको थिएन। नेपालमा जहाज दुर्घटना हुँदा पहिलो पटक मानवीय क्षति भने सन् 1955 मा भएको थियो। कालिङ्गा एयरको जहाज दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। यस्तै काठमाडौँमा इन्डियन एयरलाइन्सको जहाज सन् 1956 मा दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाएका थिए। इन्डियन एयरलाइन्सको जहाज सन् 1957 मा पनि नेपालमा दुर्घटनामा परेको थियो। टिकार भैरव इन्डियन एयरलाइन्सको जहाज दुर्घटना हुँदा 20 जनाको ज्यान गएको थियो। यसको एक वर्ष नबित्दै सन् 1958 मा इन्डियन एयरलाइन्सको अर्को जहाज नेपालमा दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको जहाज सन् 1960 मा दुर्घटनामा परेको थियो। भैरहवामा दुर्घटना हुँदा 4 जना यात्रुको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको अर्को जहाज सन् 1962 मा धोरपाटनमा दुर्घटना हुँदा 10 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष नेपाल एयरलाइन्सको अर्को जहाज धोरपाटनमै दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको अर्को जहाज सन् 1969 मा दुर्घटनामा परेको थियो। सो जहाज दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको थियो। यसको एक वर्षपछि सन् 1970 मा दिल्लीमा नेपाल एयरलाइन्सको जहाज दुर्घटना हुँदा 1 जनाको ज्यान गएको थियो। सन् 1970 मा नै रोयल लाइटको जहाज जोमसोममा दुर्घटना भएको थियो। दुर्घटनामा 1 जनाको मृत्यु भयो। यसको 2 वर्षपछि रोयल लाइट धुलीखेलमा दुर्घटना भएको थियो। दुर्घटना हुँदा 31 जनाले ज्यान गुमाएका थिए। नेपाल एयरलाइन्सको जहाज सन् 1975 मा काठमाडौँमा पनि दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो भने सन् 1976 मेघौलीमा दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका थिए। सन् 1979 मा लाङटाङमा जहाज दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको जहाज सन् 1981 मा विराटनगरमा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा 10 जनाको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको जहाज सन् 1984 मा भोजपुरमा दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाएका थिए। सन् 1985 मा नेपालमा अर्को विमान दुर्घटना भएको थियो, जसमा परी 25 जनाले ज्यान गुमाएका थिए। थाई एयरको जहाज सन् 1992 मा नेपालमा दुर्घटनामा परेको थियो। रसुवामा भएको उक्त दुर्घटनामा 113 जनाको मृत्यु भएको थियो। पाकिस्तान एयरलाइन्सको जहाज सन् 1992 मा ललितपुरको भट्टे डाँडामा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा 167 जना यात्रुको मृत्यु भएको थियो। एभरेस्ट एयरको जहाज सन् 1992 मा दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। नेपाल एयरलाइन्सको जहाज सन् 1995 मा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। कर्णाली एयरको जहाज सन् 1997 मा दुर्घटनामा परेको थियो। दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। लिबानी जहाज सन् 1998 मा नेपालमा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा पनि 18 जनाको मृत्यु भएको थियो। एसियन एयरको जहाज सन् 1998 मा नै दुर्घटनामा परेको थियो। सोलुखुम्बुमा भएको उक्त दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष नेपाल एयरलाइन्सको जहाज सोलुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो।
निकोन एयरको जहाज सन् 1999मा जुम्लामा दुर्घटनामा परेको थियो। दुर्घटनामा 5 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष मकवानपुरमा स्काई लाइनको विमान दुर्घटना हुँदा 10 जनाले आफ्नो ज्यान गुमाउनु परेको थियो। नेपाल एयरलाइन्सको जहाज सन् 2000मा डडेलधुरामा दुर्घटना भएको थियो। सो दुर्घटनामा 25 जनाले ज्यान गुमाएका थिए। फिस्टेल एयरको हेलिकप्टर सन् 2001मा रारातालमा खस्दा 4 जनाको मृत्यु भएको थियो। यस्तै स्काई लाइनको जहाज सन् 2002मा सुर्खेतमा दुर्घटना भएको थियो। दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। साङ्ग्रिला एयरको जहाज सन् 2002मा दुर्घटना भएको थियो। कास्कीमा भएको उक्त दुर्घटनामा 18 जनाको ज्यान गएको थियो। यति एयरलाइन्सको जहाज सन् 2004मा लमजुङमा दुर्घटना भएको थियो। सो घटनामा 3 जनाले आफ्नो ज्यान गुमाएका थिए। एयर डाइनेस्टीको जहाज सन् 2005मा दुर्घटनामा परेको थियो। दुर्घटनामा 3 जनाको मृत्यु भयो। यति एयरलाइन्सको जहाज सन् 2006मा दुर्घटना भएको थियो। जुम्लामा भएको उक्त दुर्घटनामा 9 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष यति एयरलाइन्सको अर्को जहाज लुक्लामा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा 19 जनाको ज्यान गएको थियो। अग्नि एयरको जहाज सन् 2010मा दुर्घटना भएको थियो। मकवानपुरमा भएको दुर्घटनामा 14 जनाको मृत्यु भएको थियो। तारा एयरको जहाज सन् 2011मा ओखलढुङ्गामा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा परी 22 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष बुद्ध एयरको जहाज ललितपुरमा दुर्घटना भयो। दुर्घटनामा 19 जनाको मृत्यु भएको थियो। अग्नि एयरको जहाज सन् 2012मा जोमसोममा दुर्घटनामा परेको थियो। दुर्घटनामा 15 जनाको ज्यान गएको थियो। सोही वर्ष सीता एयरको जहाज काठमाडौँमा दुर्घटना हुँदा 19 जनाले ज्यान गुमाएका थिए। नेपाल एयरलाइन्सको जहाज सन् 2014मा अर्घखाँचीमा दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। सन् 2015 अमेरिकी सेनाको हेलिकप्टर दुर्घटनामा परेको थियो। भूकम्प पछिको राहत तथा उद्धार कार्यमा खटिँदा हेलिकप्टर दुर्घटना भएको थियो। सो दुर्घटनामा 13 जनाको मृत्यु भएको थियो। सन् 2015मा नेपालमा अर्को हेलिकप्टर दुर्घटना भयो। उक्त दुर्घटनामा 4 जनाले ज्यान गुमाएका थिए। तारा एयरको जहाज सन् 2016मा दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो। युएस बङ्गला एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन् 2018मा दुर्घटना हुँदा 51 जनाको ज्यान गएको थियो। सोही वर्ष अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोटमा दुर्घटना भएको थियो। सो हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। सन् 2018मा नै मकालु एयरको जहाज सिमीकोटमा दुर्घटना भएको थियो। दुर्घटनामा परी 2 जनाले ज्यान गुमाएका थिए। एयर डाइनेस्टीको हेलिकप्टर सन् 2019मा ताप्लेजुङको सिस्ने भिरमा दुर्घटनामा परेको थियो। दुर्घटनामा 7 जनाको मृत्यु भएको थियो। सोही वर्ष समिट एयरको जहाज लुक्ला विमानस्थलमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। नेपालको आकाशमा यति धेरै दुर्घटनाहरू किन भइराख्छन्? यसको छानबिन गरेर दुर्घटना न्यूनीकरण गर्नतिर सम्बन्धित निकायको ध्यान जाओस्। हामी विभिन्न हवाई दुर्घटनामा परेर आफ्नो ज्यान गुमाउनु हुने सम्पूर्ण आत्माहरूको चिर शान्तिको कामना गर्दछौँ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।